एक्सपर्ट तपाईँ हुनुहुन्छ सर, म पुरा विश्वास। अर्को साइड होला सर, त्यस्तो
यसरी हो, यसरी हो।
सागरले फिक्स गर्नुभयो, अब कुन चाहिँ सागरले हो अब आफै पत्ता लगाउनु होला।
होइन, ए त यहाँ त फेरि यहाँ त
धेरै सागर यहाँ जम्मा हुँदैछन् होइन।
यहाँ आज सामान राख्नु
ल यति राम्रो टेबल छ सरको, बार्बिक्यू मेसिन पनि राम्रो छ सर हजुरको
होइन, यो यसो गरेपछि यो हाम्रो उसमा लिएर आएको हो।
है।
अब यसलाई आगो बाल्नु पर्यो सर, यसलाई आगो बाल्नलाई अब म त्यति एक्सपर्ट होइन आगो बाल्न, यहाँ अरू जो आए पनि
ल आगो बाल्ने तयारी गरौँ त। आगो बाल्नलाई खासमा अर्को भइदिएको भए, स्टार्ट भइदिएको एकदम राम्रो हुन्थ्यो। यसले चाहिँ अब अलिकति समय लाग्न सक्छ, त्यही पनि प्रयास गरिराखौँ। अब
अब वे यसले धकाइदियो।
त्यो लाइटरले पनि काम नदिने भयो कि आज हामीलाई।
होइन होइन, यसले दिनु
भयो भयो, काम छ नि सर भोलि बिहान 6।
कति बिहान हो। अब
यो स्टार्टरले चाहिँ हाम्रो काम गरेन, यो प्लेटले, पेपर प्लेटले। अब हामीले चाहिँ ओरिजिनल स्टार्टरै ल्याउँदैछन् केटाहरूले।
यो मसँग कोइला निलो यस्तो होइन, अर्को कोइला थियो निलो, त्योले स्टार्ट गर्ने बेलामा त्यसमा चाहिँ हामीले यहाँ पतिङ्ग सतिङ्ग जम्मा हालेर गर्ने बेलामा भएको थियो।
हजुर आज त फेरि पानी पनि परेको भएर।
यो कोइला अर्को यो एकदम कम्प्रेस गरेको कोइला रहेछ। यो खालको कोइला चाहिँ मैले चाहिँ फर्स्ट टाइम यहीँ ल्याएका हुन्, मैले त थाहै पाइथिएन कोइला हालेर जलाएको त कति।
यो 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 राम्रो हुन्छ यो कोइला। ल हुन्छ, केटाहरूलाई वेट गरौँ त होइन।
अनि अब त्यही अब हाम्रो सर उता छैन।
ल ल
खुर्सानी फलेर ट्याक्क खुर्सानी टक्क टोकेर खाउँला भनेको यो खुर्सानी फलेको छैन।
ओहो,
गोलमुडा फल्न बल्ल सुरु गर्दैछ।
चटनी खान आउनु पर्ने रहेछ यहाँ।
अब गोलमुडाहरू बल्ल फलेर रेडी हुँदैछ।
गोलभेडा पनि देखाइहालौँ ल। सरको आवाज अलिकति आउन्न होला।
गोलमुडा बल्ल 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 सुरु हुँदैछ। उतातिर सानो सानो बल्ल बल्ल आउँदैछ गोलमुडाहरू।
गोलभेडा है, ल ठिक छ। सरले देखाउनु भयो, मैले खिचिदिएँ।
यहाँ एकदम राम्रो मजाले आउँदैछ यता माथिबाट तिनवटा।
ल आउँदै रहेछन् ल।
अब यो मैले खुर्सानी पनि अब आउँछ कि भन्ने आश छ। यता अब खाँक्रा हालेर
आउँछ सर, आउँछ सर। पानी नि परिरहेछ, बर्खा टाइम हो नि त, बर्खा टाइम मजाले फल्छ। तपाईँले रोप्नु भएको होइन यो सबै?
मैले रोपेँ। अब यो चाहिँ यति चाहिँ अब काम केही छैन यसो कहिलेकाहीँ।
ल ठिक छ, ल हुन्छ, फल्छ फल्छ। तरकारी फलाउने बस्ने हो कि काम छैन भनेर।
अब बियर लिएर आयो, बियर
के आउनुहोस् भन।
अनि जर्सीसँग यसो
जर्सी कति पनि सुहाएको छैन,
माइक आफू लाएर
चप्पल ल हेर न, यहाँ चप्पल पनि आधी आधी यता मिल्ने सबै ऊ मिलाएर सबै छ यहाँ।
मागेर लगाए जस्तो, मागेर लगाए जस्तो छ भनेर भनिसक्यो उसले। के हो भाइ, ल भन त, के कस्तो देखाएको छ अरे? ल अहिले फेरि राम्रो देखाएको छ, अघि फेरि मागेर लगाए जस्तो भन्दै थियो, फेरि कुरा चेन्ज गर्यो है।
के जर्सी भने जर्सी मागेर लगाएको।
जर्सी के
जर्सी त राम्रो हो, जर्सी त मेस्सीको फ्यानलाई अब म त होइन त, म त के अरे स्पेन हो, त्यही पनि
म चाहिँ अब म
स्पेनलाई भाइले हरायो होइन।
रोनाल्डो भन्दा राम्रै हो मेस्सी।
बा अब कुरा नगर तिमी।
होइन, रोनाल्डो पनि एकदम राम्रो खेलाडी हो।
यो यो
दाइ फेरि
होइन होइन, म फेरि म त्यस्तो होइन है सागरजी, म रोनाल्डो पनि एकदम राम्रो खेलाडी, मेस्सी पनि एकदम राम्रो खेलाडी, तर मलाई यो जर्सी कलर यो सुट गर्ने मलाई मन परेको मैले लगाएको।
मैले काटिदिएँ। हजुर हजुर, तपाईँलाई सुट गर्यो त्यसले, फ्यान भएर चाहिँ लगाएन।
मैले फेरि रोनाल्डोको पनि होइन, म फ्यान चाहिँ सबैको फ्यान हो, राम्रो फुटबल खेलाडीहरूको सबैको।
नाइस, सन्तुलन बनाएर रख्न चाहिए।
मिलियन युरो डलर कमाउनेहरू छन्, अब तिनको फ्यान नभए हामीले सब हामी को हौँ र फ्यान हुनु, हामी सबैको फ्यान हो।
ओके ल ठिक छ।
म चाहिँ राम्रो खेल्छन्,
अब हाम्रो रोनाल्डो फ्यान आउन बाँकी छैन होइन,
म त सबैको फ्यान हो।
त्यसपछि हामी अगाडि बढाउँला।
मेरो छोरीको जर्सी देख्नुभयो नि त नि, रोनाल्डोको जस्तो छ नि।
रोनाल्डोको जस्तो छ कि जस्तो हो कि
अब स्पेनको रोनाल्डो चाहिँ अब फिलाको हो, सबै कन्ट्रीसँग मिल्ने खालको छ।
सबैसँग मिल्यो। ल सन्तुलन बनाएर राख्नु भएको छ सरले, सबैसँग ब्यालेन्समा हुनुहुन्छ सर। ल ठिक छ, हामी एकजना हाम्रो सागर भाइलाई, ए अङ्कितलाई कुरिराखेका छौँ अझै।
अङ्कित भाइ चाहिँ
हामी तिनवटा सागर चाहिँ हामी जम्मा बसिसक्यो। 15 मिनट। अब
बुढी आकाश अहिले युरोनेट हाइवरीको वालमार्टबाट निक्लिँदैछ।
समस्या भयो, पानी पर्यो, त्यही हुनाले ग्यारेजमै हुने भयो कार्यक्रम। फोटोसुट पनि थियो हाम्रो, फोटोसुट पनि नहुने भयो। अब बार्बिक्यू भित्रै हुने भयो। यो पानी त आउने जाने भइरहेको छ। अब हामी पर्मानेन्ट ठाउँमा चाहिँ बस्नु पऱ्यो कि। ल कान्छा आगो हाल न यहाँ, आगो हो कि के हो?
हो के अरे
ल मैले आगो बालेँ है साथीहरू।
ल welcome
उतातिर मस्त घाम छ नि त। हाम्रो त साँच्चै घाम छ
हो भने कतै कतै मात्र आएको पानी,
बाबु,
गाडीमै।
उता हाइड पार्कतिर नि मस्त पानी आएको थियो, यता चाहिँ
भएन कि यता यार, खसी भएर यता पुरा पानी
के छ खसी ग्याङको सब उता हुनुहुन्छ त मलाई किन भनिरहेको तिमीले?
पानीले डिस्टर्ब भयो।
तिमीलाई तिम्रो वेटिङ
के डुप्लिकेट पऱ्यो के हो? आउनु न त।
आएछ क्या, आँखा बिस्तारै आउँछ,
अबबाट तिमी यस्तो सामान लिएर आयो भने तिमीलाई welcome हुन्न भयो। मैले लास्ट फाइनल वार्निङ छ, हेर हुन्छ लैजाऊ,
त्यो आफै टिप्दै आइरहेको थियो।
कति ढिलो ठिक फ्रीमा त स्वाट तान्छ त नि।
तिमीलाई फाइनल आउँदैन ल्याऊ, म दुइटै ल्याऊ यहाँ राख्ने। तिमीले
यो जर्सी त अलि मिलेन क्या।
चारवटा तारा थपिन्थ्यो यसपालि थपिएन। आकाशले अलि सरापेछ बढी।
ल ठिक छ, हाम्रो रेशमाको आज कार्यक्रम थियो फोटोसुट होइन, त्यसरी धेरै दुःख गरेकी थिइन्।
तर होइन, आधी घन्टापछि पानी जान्छ।
ल ठिक छ।
तर आज फोटो खिच्न पछाडि यस्तो मैले गार्डन बनाएको थिएँ, तिमीहरू कहाँ जाने हो भने अब हेर त ऊ आएर।
फेरि हामी सुरु गर्छौँ। हुनु जाएन, हरियो त हरियो हो।
गार्डन छ कि हरियो मात्रै होइन। आऊ यता आऊ त।
ए भएन भएन, यो मेसीको जर्सीले भएन। अब के बल्छ कि बल्दैन?
पानीले आधी घन्टालाई पर्छ।
बाहिर त पानी पर्नु भएको छ आज।
खामै चटपट कस्तो टेस्ट
भाइले सोध्दै थियो।
हाम्रो आजको मेनु
बनायो चटपट।
घरपेटी हाम्रो प्रोफेसनल क्यामेरा।
मैले बियर खाने यस्तो प्लान त अब सबै गाडी लिएर आउँछु, कसैले खानेवाला खाइ।
अब छिटो बाल्ने भने फेरि छिटो।
बियर बरु म लिएर आउँछु।
यहाँ भित्र ल्याइदिनु उसलाई छ कि आफ्नो।
खोल्न त पऱ्यो।
तर बाहिर जानुपर्छ जस्तो भयो यार फेरि यार वेदरले।
आऊ बालौँ त्यसपछि गरौँ।
किनकि बाहिर छुट्टै मजा रमाइलो हुन्छ।
सब मेसीको फ्यानहरू।
के को म्यान? त्यो त छाम समात्दैछ भने तिमीले।
समात्दैन, म अर्को लिएर आउँछु।
हातले समात्नु।
होइन, हातले।
हातले हाल्छौ आकाश।
हुन्न, हातले नहाल, हातमा। हेरेको होइन गेम।
मेसी पेनल्टी मिस हान्छ होइन?
अघि नै म कसको फ्यान भन्ने कुरा त मैले भनिसकेँ।
ओइ। ओइ।
यहाँ धुवा छ, मिल्दैन। कहाँ धुवा छ हौ? राख्नु नि त्यताभित्र, सुताइदिनु नि बच्चा। शिवान सुते ह। यहाँ खिच्ने होइन भन्दैछ अरे उसले, अब कहाँ लग्यो?
छोरोलाई चाहियो, छोरोलाई चाहियो। ल ल चाहियो चाहियो, दियो दियो दियो, ल ल तिम्रै त हो त छोरी। ल के छ त आकाश?
के हुनुहुन्छ? इस काखामा छोरो छ 16 महिनाको, पछाडि 29 वर्षको बुढी छ, अनि टाउकोमा चाहिँ लगभग 4-5 लाख ऋण छ, त्यही हो।
ल छोरा हेर, मेरो त छोरो छ यहीँ। ल बच्चा छोरा, के चाहियो तिमीलाई? क्यामेरा चाहियो?
ऊ त पोर्क मुख मिसाइरह।
अघि दिदीले चटपट खाँदा चटपट मागेको है।
ल यिनीहरूको फोटो खिच्ने सपना चाहिँ आज पुरा होला जस्तो छ। घाम पनि लागिसक्यो। छोरो निद्रा आयो छोरो? You want to sleep? You want to sleep?
चलो हजुर
के चुहाइसकेपछि नि ल खै।
मेरो छोरो पनि मेरो कपालमा दुध लास्ट अगाडि आएकै गरेको
तिम्रो किन मान्यो? के हेर्नु पोज?
मलाई चिनेको मान्छेलाई पोज सिकाउनै आउँदैन।
तिमीलाई रक्सी लगाइसक्यो यार।
ऱ्यान्डम मोडल लाग्छ।
अँ त्यो देखिरहेको थिएँ मैले हिजो।
ओ बुढी, ओए त्यो घर लिज रे, त्यो घर फर लिज रे।
जे पनि अब स्टाइल म्याचै गर्दैन क्या। पनि गर्दैनौँ नि त।
अनि बसिकौ न।
यो कति हो?
भनेर मलाई आउँदैन।
यो कति हो? ये तो सिंगल है भाइ अभी।
कसरी?
वो पेचन के ऐसे देखा के बिहा गरेको।
कसरी त तिम्रो?
के हो मासु डढ्यो भनेर साथीहरू चिन्ता व्यक्त गर्दैछन्, के छ तिम्रो?
खै डढेछ।
ठिक छ त।
यति ठिक छ यति।
यतिको त हुनु पऱ्यो नि त बार्बिक्यू भनेपछि त होइन, स्मोकी फ्लेभर आइराखेको छ। तर यसरी टाइम लाग्छ होला कि त्यो यो फैल फैल हटाएर गरेपछि छिटो पाक्छ होला कि?
पाकेको छैन हौ दाइ यो। होइन, यसरी पाक्छ दाइ। अन्त यो फोइलले केही असरै गर्दैन, किन पलै पल पऱ्यो नि त।
ल ठिक छ त।
त्यसबाट चाहिँ किन खिच्ने हो?
तिमी खिच्ने नि?
सिङ्गल खिच्छु अनि म आउँछु। एउटा ट्याक्टुक पारिदेऊ।
आमा,
जुत्ता ल्याइदिउँ।
यहाँ छ है, क्रक्स लगाएपछि भइहाल्छ।
माथि खिच्ने हो नि त।
माथि मात्र।
के गर्नुपर्छ मैले?
माथि मात्र हो।
बस पोज देऊ।
पेट नघटाउनुहोस् सर, म अहिले कमेन्ट ठोक्छु के अरे त्यसमा। त्यो पेट घटाएर खिच्नु भने
कमेन्ट ठोक्दा के कमेन्ट कसरी हेर्दैन?
तपाईँलाई म च्याट जिपिटीबाट यो मान्छेको पेट चाहिँ
टोपी नलाउने कपाल त राम्रो छ।
हो, पर्फेक्ट, बल्ल राम्रो देखियो। मैले अब अर्कोचोटि फोटो खिच्ने बेलाको।
हुन्छ हुन्छ गर्छु।
खिच्ने मान्छे चाहिँ म हो है।
सिधा कुरा के भन्दाखेरि आज अनि तिमी किन यहाँ बसिरहेको नि बिहान एकदम
बियरै खानु पाइएन। छोरालाई बिचमा राख्नु हुन्छ।
जानु सर, हामी अब यहीँ टोपी पनि बस्यो त भनिहाल्ने।
होइन, कति मिठो बास्ना के भन्नुहुन्छ र यो 500को अत्तर हो क्या?
कपाल खोल।
पोर्क खाने होला नि, पोर्क।
बदेल बदेल के हो नाक बाउ छोराको नाकबाट आइरहेछ क्या पसिना?
औ दाइ यार, बाबुलाई पनि लाग्यो क्या। म हेर्दैछु यो म हेर्दैछु कुन कुन पाकिरहेछ छैन। के छ दाइ?
कुन तुन ल्याउनु सर, चपिङ बोर्ड लिएर आउनु, चपिङ बोर्ड चक्कु।
बजाइदिइहालौँ। सागहरू, अचारहरू, चटनी के छ सब लिएर आउनु। बोसो यो कति नै छोइएन ऐया भनेको छैन यसले।
यस्तो बवाल छ मासु है,
पाकेको छैन, अब अझै पाक्छ।
बदेलको मासु।
सानी हेलो मुन्टु, अब यहाँ लामखुट्टे आज चाहिँ लागेको छैन धन्न, तर यो लामखुट्टेले हैरान पार्छ।
होइन, कोइला हाल्नै पर्छ, पाक्दैन मासु पाक्दैन।
यति पाक्यो पर्छ कासी। यो के को रुवा लाग्यो यार?
आजको बार्बिक्यू भन्नु त
आजको बार्बिक्यू एकदमै रमाइलो भइरहेछ। हामीले फोटोसुट गऱ्यौँ 2 घन्टा लगाएर 3-4 जनाले।
सर त्यो ल्याउनु, यो पाकेको छैन यार, पाकेको छैन होला।
बदेल पाकिसकेको छ सर, बदेल मैले खाइसकेँ 4-5 वटा त।
पुरै पाकिसक्यो दाइ त्यो।
आजको घर
पाक्यो आधा मैले त खाएँ।
एकदम
म बियर खोलेर राखेँ यार मैले।
बिचमा गएर पकाउनु।
सेकेन्ड टाइम खोलेको आज कुर्सी मैले।
महँगो कुर्सी,
महँगो
यो
महँगो पनि राखेन अगाडि।
कुर्सी तिमी यहाँ बस्थ्यौ त नि एकछिन, ल बस्थ्यौ महँगो कुर्सीमा।
ल
ल महँगो कुर्सी हेरौँ त सबैजना, महँगो कुर्सी नानी बसेको
महँगो कुर्सीमा सानी बस्ने।
भोलिपल्ट सागरजी, भोलिपल्ट बिदा भएको दिन दिउँसैबाट यस्तो
ल त्यसरी हो क्या म।
आज दिउँसैबाट भनेको त हो त।
बल्ल मजा हुन्छ क्या।
दिउँसैबाट भनेको हो त।
झ्याममा गाडी
त्यसले घाँसको पात खाइरह है बेबी।
खास के नि हुन्न।
घाँस खाने केही हुन्न।
अन्त यो के को रुख हो?
होइन, यो पात हो नि त, यो घाँस त के हुन, त्यो पात त खान्छ होइन।
यो त अनि जटायु हो, जटायु।
ओए उ त घाँस त कुर्सी पात भित्र।
यता ब्याक क्यामेरा चाहिँ
नाग पञ्चमी नि त त्यही भएर।
एकदम राम्रो छ। ल
हुन्छ नि फोटो बरु।
ल
हेलो
यहाँ राम्रो आउँछ।
सागरजी के छ, कस्तो लागिरहेछ आजको तपाईँलाई यो बार्बिक्यू प्रोग्राम?
हजुर, बदेल बदेल एकदम राम्रो छ।
पत्ता,
कसले म्यारिनेट गरेको अघि पनि तारिफ गरेको मैले।
कुन पत्ता?
अनि हाम्रो यो सागर चाहिँ हाम्रो अर्को सागरको यो के भन्छ त्यसलाई,
त्यो साग हो मम्मी, लेटस साग।
दाईको बडीगार्ड बस्छु एकछिन।
बढी जसरी ठ्याक्क पछाडि के हो यो खासमा?
ल हेर्नु न यहाँ
हामी यो सागरलाई बिहे गरिदिन्न। सागर
ल ल रोजिना
सेलिब्रिटीहरूको
भन न यार,
भन्दा कस्तो हेर्छ नि
एउटा दुइटा
तिमी यहाँ आऊ कि यार, तिम्रो कुर्सी यो हो कि?
त क्या।
युट्युबरको एउटा दुइटा बडीगार्ड त चाहियो नि त।
सेलिब्रेटी।
त्यसो हो है। अनि दाजु के छ आज?
सेलिब्रिटी
ठिक छ बुढी?
हेलो हेलो।
आमा छोरा बसेर टक्क फोन राख्नु ओके
बेबी
कुर्सी त गायब छ त।
ठिक छ। म सर्भिस गर्छु नि त यताउता, म सर्भिसमा छु आज।
अब यता आउँछ पछाडि।
आकाश भाइ आज एकदम राम्रो छ, आजको एकदम राम्रो यहाँ सहयोग गर्ने भनेको चाहिँ आकाश भाइ मात्रै देखेँ मैले।
सहयोगी, सहयोगीमा चाहिँ एकदम अगाडि नाम राखिदिन्छु म, सहयोगी।
अनि हाम्रो सागर नेउपाने पनि एकदम राम्रो फोटो खिच्ने, सबैलाई खुसी बनाउन खोज्दैछ।
त्यो चाहिँ सबैजनाको फोटो खिचेर आएर अनि मेरो चाहिँ केही नामै छैन।
दा यो पाक्यो यार,
रेसमा चाहिँ उहाँ अब फिल्म खेल्न नेपाल बोलाइहाल्छन् कि भनेर तयारी गर्दैछिन्।
मलाई गाह्रो पर्छ हौ त त्यो अन्त।
अनि सबु ठिक छ होइन?
ठिक छ त, तिमीलाई झन् राम्रो भएन त,
ल
यो निकाल्न पाएँ, यो समात्ने टालो छ नि।
ओके, ल सर यसलाई बन्द गर्नुपर्छ कि को छ यो?
मान्छेको ठिक छ।
भजन सजन गर्ने
भजन गाउन नि एक नम्बर, चर्चे खान नि एक नम्बर।
अब
हजुरलाई ल, हजुरको लभ म्यारेज हो कि एरेन्ज हो?
लभ हो, हामी क्लासमेट हो त।
कसरी लभ पऱ्यो?
क्लासमेट हो,
कसरी म लभ पऱ्यो?
फर्स्ट गर्ल हो,
ए
लास्ट बोय
लास्ट बोय।
अब केटाहरूको कुरो के हो भन्दाखेरि हेर, भगवान् हिन्दू धर्ममा बलि पनि दिन्छन्,
दिन्छन्
दिन्छन्
रौसी पनि चढाउँछन् काठमाडौँका मन्दिरमा
काठमाडौँ नेवारहरूले।
हो, हामीले पनि चलाउँछौँ त।
होइन। अब त्यो भएको हुनाले गर्दाखेरि यो सबै कुरा खानालाई बनाएको खाने हो। भगवान् भन्ने कुरा यो टपिकभन्दा बाहिरको चिज हो नि फेरि।
अब आफ्नो देउताको कुरो हो होइन। ल ठिक छ,
यस्तो हो लभ चाहिँ कसरी पऱ्यो मलाई अचम्म लाग्यो।
लभको कुरा गर्नु पर्यो। यो तपाईँ लास्ट बोय, उहाँ फर्स्ट गर्ल, कसरी कुरा मिल्यो?
भन्नु त कसरी सम्भव भयो यो?
बिचमा केही न केही त भयो होला।
कापी कलम लिएर बस,
होइन म रेकर्ड गर्छु दाइ, भन्नु त।
नोट त किन बनाउने तिमीले छोरो जन्मिसकेको मान्छेले?
सानबी हेर त, सानबी
छोरी जन्मिसक्यो हजुरहरूको के नोट बनाउने भन्नु न सट्ट।
यहाँ एउटा फिल्म बनाउँछौ कि भन्छ नि तिमीले?
बनाउनु मिल्यो त म बनाइदिन्थेँ दाइ।
लभ कसरी पऱ्यो भनेर सोधेको, लभ कसरी पऱ्यो भनेर
केही छैन हेर केटा हो।
कसले प्रपोज गर्यो नि सुरुमा?
सोधेको, उहाँको भाग्य बिग्रेर पऱ्यो लभ।
आमामा कडा यार।
कडा है कडा सर, तपाईँको जवाब आउनु पर्यो।
मेरो भाग्य बिग्रियो भने कसको भने यिनले
दोहोरी ब्याटल ल तपाईँकै होइन,
मेरो हुँदैन होला त्यस्तो त, केही हुन्न केही हुन्न छोड्यो।
के हुन्न, अर्को छ, अर्को छ।
भाग्य भागे बिग्रेको होइन, यहाँ भागे फुट्ने भयो यस्ता कुराहरू भनेको केटा हो तिमीहरूले। हेरो कचौरा फुटिसक्यो।
त्यो उता राखे त त्यो बाबु त्यहाँ खस्ला र फेरि काट्ला, त्यो हेरिरहेको छ त्यहाँ।
पाएँ बुढी म। Shivansh, what did you do? Huh? Why?
आकाश त मेसिन अपरेटर होइन के हो?
हो ए त सुरुदेखि नै हो, स्टार्टिङमै।
पछि भएको
त्यो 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 फालिदेऊ, त्यो तेल फालिदेऊ अनि त्यहीँ हालिदेऊ फुरफुर झन्।
म स्टार्टिङमा त्यहाँ जोइन हुने बित्तिकै हाल्दिनँ।
त्यहाँ हाल, त्यहाँ हाल तेल, आगो बल्ल भयो।
कुनै त्यहाँ प्लान्टमा हाल त राम्रो हुन्छ।
बाहुनको घर चौकाइदियो यार।
माटोमा हाल्यो।
सुरु म त्यतिखेर लास्ट लक्की हो क्या, तर अहिले चाहिँ अनलक्की भयो नि,
के भएर फेरि अनलकी हुनलाई?
पिआर भएन नि त।
पिआरै ठुलो कुरो होइन के,
भिजा सकिन 3 महिना छ, पिआर ठुलो नभए के हो त अनि?
म त त्यही राम्रो भन्छु।
जसको पिआर छ
रेसमा तिम्रो आवर पुग्यो?
टक्क नेपाल जाने
पुग्यो
आवर पुग्यो नि पोइन्ट पुग्दैन भाउजू,
मजाले शानसँग।
हजुर?
आवर पुग्यो नि पोइन्टै पुग्दैन।
अब 3 महिना
त्यसरी नकाट, त्यसरी काट्यो भने त
त्यसरी नकाट्नु, त्यसरी
हजुर पोइन्ट
बर्बाद हुन्छ।
होइन होइन, यसरी गर्नु
पुगेन,
3 पिस मात्र, 2 पिस र 1 पिस मात्रै हुन्छ फेरि।
पुग्छ।
साइड लगाइदेऊ।
के गर्ने अब?
अब मास्टर्स जोइन हुने,
मास्टर मैले फेरि मैले पढ्नु पर्यो।
पढ पढ, पढ्ने मान्छे त पढ्ने हो नि।
ए मास्टर पढेर अनि त्यति बेला चाहिँ म आकाशले बनाउनु पर्यो, नभए फेरि पिजिडब्लुपी आउँदैन नि
फ्रेन्च पढ्ने,
आकाशले पढ्छ अब फ्रेन्च,
त। फ्रेन्च पढ्ने आकाशले
फ्रेन्च पढ्छु म, बोन्जोर भन्दै
बोन्जोर भन्दै अनि हिँड्छ।
अनि पढ्ने हो त आउँदा।
तिमीले मास्टर पढिन्छ, उसले वर्क पर्मिट त पाउँछ नि,
पाउँछन्।
तर तिमीले पिजिडिबी पाउनौ।
त्यतिखेर मैले
2 वर्षको हो मास्टर।
पढ भनेको फेरि नमिल्ने रहेछ कि।
हामी मुभ यहाँबाट लन्डनबाट मुभ हुन्छ होला सायद हामी।
जसको पे धेरै छ त्यसैले त्यसले काम गर्ने, अर्कोले पढ्ने हो।
आकाशले पढ्न किन मिलेन?
मिल्छ हौ, पढ्ने अल्छी भएर नि।
ब्याचलर्सको एप्लिकेसन मास्टर
ए मास्टर गर्न मिलेन, पिजी त मिल्छ होला।
हो, अहिले धेरै पढ्ने भएर, अहिले धेरै पढ्छ आकाशले, त्यही भएर यहाँ गाह्रो पऱ्यो।
मेरो पढाइ खतरा छ नि त।
त्यो भएर।
सागर किन तिमी तिमी
ब्याचलर जोइन गरेको होइन है, ब्याचलर जोइन गरेर त्यो केटाहरूसँग ल त्यो हुन्छ नि त, कलेज बङ्क हुन्छ नि त ब्याचलरमा,
सागरले खाएकै छैनन् नि। ए खानु भयो छैन। म फेरि हामी एउटै ब्याच भएपछि सागरले तिमी भन्न आउने के?
त्यो फर्स्ट मारेको तिमीले,
कोहीले नमार्ने त्यो सुरु सुरुको पहिलो 6 महिना त एकदम सिन्सियर स्टुडेन्ट।
तर उसले तपाईँ भने मैले
त्यसपछि त तिमी नै हो।
त्यहाँपछि केटाहरूको लै लै बेला चिया खाना कहाँ जाऊँ भन्दैछ, स्याङ्जा जाऊँ,
उता जान्छु नि ल एकचोटि।
स्याङ्जा, आफ्नो गाउँ स्याङ्जा, पोखराबाट
चिया खाना मात्र।
यताबाट आकाशले सुन्दैन।
कि काठमाडौँबाट?
पोखरादेखि
ए पोखराबाट त ठिकै हो। चिया खाना
त्यहाँ राख्ने
त्यहाँ मिल्छ, यता
चिया खाना मात्र स्याङ्जा
त्यो 10 रुपियाँको चिया
साइडबाट
केही पनि छैन त्यहाँ।
खाना तिमी 100 रुपियाँको पेट्रोल खर्च गरेर जान्थ्यौ त्यो
जाऊ जाऊ
हात हाल्नु साथीहरूसँग।
जमानामा, होइन?
राखिन्छ कि भनेको कि
पहिले पुम्दीकोट त्यो शिवको मूर्ति बनेको नि, त्यतिखेर जग खन्दा हामी सबभन्दा सुरु हामी गएको थियौँ, हिलै
अँ
जाऊ जाऊ खुन्ने उयो
हिलै हिलै हिलो
हो हो, त्यहाँ नाम लेखाएको थियो क्या,
जसको पहिलो ढुङ्गा हान्ने आकाशले भने
होइन त। मसँग भिडियो फोटो अझै छ मेरो फेसबुकमा।
त्यहाँ नाम लेखाएको थियो आकाश खत्री भनेर।
त्यो हामी त्यो पुम्दीकोटमा जाँदा त्यो
किन नि आकाशलाई मात्र माइक?
मेरो पनि छ।
ठुलो खाल्डो खन्दाखेरि
ए
अनि यत्रो पुम्दीगढको बारेमा प्रश्न गर्थ्यो, आकाशलाई माइक दिनु पऱ्यो नि होइन आकाश?
अनि
एकदमै।
ल चिकन भित्र बन्दैछ,
हजुर
यहाँ चाहिँ के हाल्ने अब त?
त्यहाँ केही पनि नहाल्ने।
यो पाक्छ अनि यो पाकेपछि
त्यहाँ बदलेर हाल्नुपर्छ त्यहाँ पनि
चिकन हाल्नु न त बुढा अलिकति।
बदल सक्यो त
त्यहाँ हालेको चिकन नि सिधै मिठो हुन्छ।
हो।
दाइ, बदल आउँछ सरभित्र
त्यो चिकन हालिदिनु न
छैन
त्यो कहाँ छ चिकन? यहाँ छैन,
उ त्यहाँ।
त्यो खाइनबाट
त्यो त खाली हो।
ए
यो फाल्न पर्छ नि त चिकन हाल्नलाई,
ए त्यो भित्र त टाइम लाग्ने भयो नि त।
भयो।
अनि
लाग्दैन। यहाँ पनि टाइम लाग्दैन, भित्र पाकिसक्यो नि।
होइन, यहाँ लाग्दैन दाइ, यो तातेछ नि त
ताते छ, यसैमा राम्रो हुन्छ क्या।
अभियसली चिकन त झन् छिटो हुन्छ नि।
यसमा।
ल नि त्यसो भए चिकन लिएर आउनु पऱ्यो होइन, यो बनाउनु पऱ्यो।
ल लिएर आऊ, लिएर आऊ।
राम्रो उपाय दिन्छन् कि कसरी ल्याउँछन् कि भनेर भनेको पनि
ल ठिक छ, के छ ल, बत्ती नै आयो, रमाइलो हुँदैछ यहाँ कार्यक्रम हाम्रो।
नराम्रो देखेको त्यही भएर
मासु नि पाकिराखेको छ।
अघि भ्याएको बल्ल यहाँ बत्ती आएर यहाँ
ल गाइजहरू बाई भनिदिउँ अब होइन। अब हामी आफ्नै
बाई कहाँ अहिले बाई भन्ने, अब बल्ल हाई भन्ने बेला बाई भन्ने।
भ्लगमा क्या, भ्लगमा क्या, क्यामेरामा अब
ए क्यामेरामा okay, thank you so much for coming गाइजहरू है। अब हामी फेरि पनि यस्तै यस्तै रमाइलो गरिराख्नुपर्छ।
हजुर
क्यानाडामा आखिर लाइफ के नै रहेछ र।
म्यारिनेसन चाहिँ राम्रो छ। यो हजुरले गरेको
अँ मैले गरेँ। अब 2-3 महिनापछि फेरि सबै हामी एकदमै के भन्छ त्यसलाई
जाडोले
यसमा म
आइसोलेसनमा गए जस्तो हुन्छ।
अहिले हो हाइबरनेसनमा जानुभन्दा पहिला
अब त्यो भएको हुनाले सबैजना चाहिँ होइन, मैले सबै यहीँ राखिदिएँ।
थोरै यहाँ राख्थ्यौँ अनि
अब बाँडेर उता लैजाऊ,
ल सरले अब यहाँ भनिसक्नु भयो।
उता लगाउँ न,
म यहाँ
Thank you very much guys.
लड्की लोगहरूलाई पनि दिनु नि त।
म लैदिन्छु। ल लिएर ल ल ल दाइ।